यहाँहरू सम्पूर्णलाई सेवा, जय माटो जय देश भन्न चाहन्छु। त विशेष गरी आज बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 5 मा हाम्रो एकल महिला कमला मास्के मगर घरमा चाहिँ हामी उपस्थित भएको कारण चाहिँ यहाँहरू सम्पूर्णलाई अवगत भइसकेको छ। विशेष गरी बुद्ध शान्ति 1बाट पनि, 2बाट, 3बाट र 4बाट विशेष गरी र 5बाट पनि कोही श्रमदाता हुनुहुन्छ र 6बाट पनि हुनुहुन्छ र 7बाट पनि सम्पूर्ण श्रमदाता बुद्ध शान्तिकै हाम्रो एउटा पालिका स्तरको एउटा श्रमदानले यो स्थिति बनाइयो। त केही रकमहरू कमी भएको कारणले गर्दाखेरि हामीले हाम्रो श्रम संस्कृति पार्टीको झापा जिल्ला महिला उपाध्यक्ष सम्पूर्ण लिङ्देनज्यू अनि हाम्रो झापा जिल्ला कोषाध्यक्ष दिपेन राईज्यूको पहलमा त केही रकमहरू शुभचिन्तकहरूलाई, विदेशमा बस्ने हाम्रो शुभचिन्तकहरूलाई, माटो प्रेमीज्यूहरूलाई चाहिँ केही सहयोग, यसो दुखी मतलब दुःख बिन्ती बिसाउँदाखेरि यता सहयोग माग्दाखेरि केही रकमहरू पठाउनु भएको छ। जो सहयोग आएको रकमको नाम वाचन गरेर पारदर्शी गरिदिनुको निम्ति झापा जिल्ला श्रम संस्कृति पार्टीको उपाध्यक्ष सम्पूर्ण लिङ्देनज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त जय माटो जय देश, धन्यवाद। कानुनाङ शेर्मालाई सोद्धाखेरि लगभग 80,000 जति चाहिन्छ भन्नुभयो। मैले 80,000 मात्रको माग गरेँ। 80,000 मात्रको माग गरेँ। सँगसँगै हाम्रो जिल्लाको सदस्य दिपेन राईजी पनि आउनुभयो। दिपेन राईजीले पनि हल्दीबारीमा पनि हाम्रो एउटा घर निर्माण गर्नुपर्नेछ, हल्दीबारीको लागि 1 लाख रुपियाँ चाहिएको छ भन्नुभयो। सँगसँगै लगभग 1,80,000को हामीले माग गरेको थियौँ, तर उहाँहरूले चाहिँ यो हामीले पठाएको पैसा मिडिया खर्च गरी यताउति गर्नु पनि भनेर हामीलाई 2,00,575 रुपियाँ पैसा उहाँहरूले प्रवासबाट पठाउनु भएको छ। यो पैसा चाहिँ हाल चाहिँ क्रोएसियामा हुनुहुन्छ, नेपाल चाहिँ घर भद्रपुर 3, अशोक राईको नेतृत्वमा चाहिँ विभिन्न देशमा रहनुहुने सहयोगी मनहरूबाट चाहिँ भेला गरेर पठाउनु भएको छ। सर्वप्रथम चाहिँ क्रोएसियामा रहनुहुने अशोक राई, हाल क्रोएसियामा रहनुभएको छ, भद्रपुर 3 उहाँको घर। उहाँलाई विशेष गरेर यसको श्रेय चाहिँ उहाँलाई जान्छ। धेरै धेरै धन्यवाद अशोक राई भाइ र सम्पूर्ण सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो श्रम संस्कृति पार्टी झापा जिल्ला लगायत सम्पूर्ण पालिका टिमले उहाँहरूलाई धन्यवाद सहितको एकचोटि जोरदार तालीले पनि उहाँहरूलाई धन्यवाद दिनुहोला। अब म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। डिन्डुल लामा हुनुहुन्छ, उहाँले 1,08,646 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँ अमेरिकामा हुनुहुन्छ, नेपाल चाहिँ उहाँको घर नुवाकोट हो। अनि रेच लामिछाने हुनुहुन्छ, रेच लामिछानेज्यूले 29,350, उहाँ अमेरिकामा हुनुहुन्छ, नेपाल चाहिँ काठमाडौँ धुम्बा राईमा बस्नुहुन्छ, उहाँको घर चाहिँ काठमाडौँमा छ। र अशोक राई क्रोएसियामा हुनुहुन्छ, उहाँले चाहिँ 10,000, उहाँको नेपाल घर चाहिँ भद्रपुर 3। साहिल राई हुनुहुन्छ, उहाँले रु 10,000 पठाउनु भएको छ युकेबाट, उहाँको घर चाहिँ भोजपुर कटुन्जे। सोम राई हुनुहुन्छ 10,000, लिथुनियाबाट हुनुहुन्छ उहाँ चाहिँ, उहाँको घर चाहिँ रौतहट क्षेत्र नम्बर 4। कल्पना सुब्बा हुनुहुन्छ 10,000, हाल क्रोएसिया, नेपाल चाहिँ धनकुटामा हो उहाँको घर। राकेश राई हुनुहुन्छ, उहाँले 5,000, हाल मलेसियामा हुनुहुन्छ, नेपाल 5 थर घर। सागर तामाङ हुनुहुन्छ, उहाँले 5,000, घर चाहिँ नेपालमा, हाल उहाँ नेपालमै हुनुहुन्छ रौतहटमा। सोसियल राई मलेसियाबाट हुनुहुन्छ, उहाँले 3,000, उहाँको नेपाल घर खुलाइएको छैन। मनिषा राई रु 5,000, हाल चाहिँ उहाँ स्पेन मोरङ स्पेनमा हुनुहुन्छ, उहाँको घर चाहिँ मोरङ हो। स्वस्तिका राई 5,250, हाल चाहिँ क्रोएसियामा हुनुहुन्छ, उहाँको घर पनि भोजपुर हो। विकास साम्पाङ राई 5,000, हाल पोर्चुगलमा हुनुहुन्छ, नेपाल घर विराटनगर। विष्णु राई क्रोएसियाबाट हुनुहुन्छ, उहाँले 2,111 रुपियाँ जम्मा गरेर हामीलाई उहाँहरूले पठाउनु भएको रकम 2,00,575 रुपियाँमा 1 लाख चाहिँ मेरो खातामा हालिदिनु भएको थियो। अनि 1 लाख 575 चाहिँ हाम्रो जिल्ला कोषाध्यक्ष दिपेन राईज्यूको खातामा छ। त्यो पैसा चाहिँ हामी हल्दीबारीको लागि वितरण गर्नेछौँ र आज चाहिँ हामी कमला मास्की मगर बहिनीको घरको लागि चाहिँ यहाँ 80,000 चाहिँ यहाँ हाम्रो कानुनाङ भाइले भने बमोजिमको रकम चाहिँ 80,000 वितरण गर्छु।
हुन्छ हजुर, आउनु आउनु आउनु। ल यसो यसो गर्नु, यसो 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 गर्नु। हजुर यसो गर्नु न।
प्रवासमा रहेर आफ्नो घरदेखि त्यत्रो हजारौँ कोस लाखौँ कोस टाढा रहेर पनि नेपाललाई यति धेरै माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 5 को कमला एकल महिला कमला मास्के मगर ज्यूको घर निर्माणको निम्ति विदेशबाट प्रवासमा रहेर एउटा कसैको खुसीको लागि आफ्नो पेट काटेर आफ्नो परिवारलाई सम्झाएर बुझाएर केही रकम सहयोग गर्नुभएको छ। त सहयोगी मन सहयोगी हातहरूलाई उहाँहरूलाई एकदमै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। त यो रकम पक्कै पनि सबै नाम वाचन भइसकेको छ। यो रकम एकदमै सार्वजनिक रूपले सबैकै हिसाब किताब एकदमै क्लियर राखेर उहाँहरूलाई अन्त्यमा यो घर हस्तान्तरणको समयमा पनि हामी यो सार्वजनिक गर्नेछौँ। त आज किनकि यो घर निर्माणको निम्ति यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूले घाम नभनी पानी नभनी भोक नभनी खटेर आएर यो घर निर्माणको निम्ति सबैजना खट्नु भएको छ। विशेष गरी निर्माण समितिज्यूहरू त आफ्नो काम आफ्नो व्यस्ततालाई थाँती राखेर पनि यहाँहरूले खटिराख्नु भएको छ। यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पालिकाको समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण अग्रज व्यक्तित्वहरू समाजसेवी व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मिडियाकर्मी साथीहरू पनि आउनुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज अब समय निकै बितिसक्यो, फेरि हामी घर हस्तान्तरणको समयमा हामी सबैजना मिल्नेछौँ भन्दै आजको यो नगद हस्तान्तरण कार्यक्रम चाहिँ समापन भएको यहाँ सम्पूर्णलाई जानकारी गराउँदै घोषणा गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश।